हेलो साथीहरू, आज पनि आइसकेको छु म अर्को भिडियो लिएर। हजुरहरू सबैजना लाग्छ मलाई सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला भन्दै आजको भिडियो पनि मैले स्टार्ट गर्न गइरहेको छु। आज चाहिँ मैले हाम्रो कपालको लागि चाहिँ मैले आफूले गर्दै गरेको, आफूले प्रयोग गरेको चिजहरू चाहिँ हजुरहरू सामु चाहिँ मैले सेयर गर्ने गरेको छु हैन। मैले आफूले प्रयोग गरेको चिज चाहिँ हजुरहरूलाई पनि किन बताएर हजुरहरूलाई पनि यस्तो अब हुन त अब तपाईहरुलाई कतिलाई थाहा छ होला हैन यो कुरा, र हजुरहरूले प्रयोग गर्दै पनि आउनु भएको होला, तर मैले पनि गरेर मेरो आफूलाई चाहिँ फाइदा भएपछि मलाई आफूलाई चाहिँ सुट गर्यो, आफूलाई चाहिँ केही न केही अब यहाँबाट मैले फाइदा लिएको कुराहरू चाहिँ हजुरहरू सामु चाहिँ मैले सेयर गर्नको लागि भनेर भिडियोमा आउने गरेको छु। के तपाईहरुले मेरो च्यानल आरती राई भ्लगलाई सब्स्क्राइब गर्नुभएको छ? सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गर्नुहोला प्लिज भन्दै welcome welcome my YouTube channel again भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। आज चाहिँ मैले प्याचबाट चाहिँ हाम्रो कपालको जरालाई चाहिँ कसरी स्ट्रङ बनाउन सकिन्छ प्याजको रसबाट भनेर चाहिँ मैले आजको भिडियो बनाउन गइरहेको छु। मैले आफूले पनि प्रयोग गर्ने गरेको छु हैन। मेरो कपालहरू चाहिँ एकदमै धेरै हेयरफल हुने गरेको थियो अस्ति, र मैले चाहिँ प्याजको रस हैन, मैले घरायसी होम रेमेडीहरू युज गर्ने गरेको छु। जस्तै मेरो भिडियोहरू हेर्दै गर्नुभएको छ भने त हजुरहरूलाई थाहा छ मैले के के गर्छु भनेर हैन। अनि घरकै प्याज यसरी नै किचनमा भएकै कुराहरू युज गरेर चाहिँ मेरो कपाललाई चाहिँ मैले चाहिँ अब फेरि बेबी कपालहरू उम्रेको मेरो तपाईले यहाँनिर देख्न पनि सक्नुहुन्छ। मसिनो अब यहाँ अलिकति क्यामेरा जुम गरेर देखाउँदा देखिन्छ होला, एकदम मसिनो मसिनो मेरो कपालहरू उम्रिरहेको छ क्या। मलाई चाहिँ एकदमै धेरै फाइदा भइरहेछ यो होम रेमेडी। जबबाट मैले यो होम रेमेडीहरू युज गर्न थालेँ मेरो स्किनको लागि अनि मेरो कपालको लागि मैले आफूले नै घरमै बनाएर घरको होम रेमेडीहरू जबदेखि प्रयोग गर्न थालेँ, होम रेमेडीले चाहिँ एकदम नेचुरल कुराहरूमा चाहिँ मैले जोड दिने गरेको छु हैन। हजुरहरूले पनि यसरी नै नेचुरल कुराहरू प्रोसेसबाट तपाईँको कपाललाई हेल्दी राख्न सक्नुहुन्छ, तपाईँको स्किनलाई हेल्दी राख्न सक्नुहुन्छ। अब बाहिरीबाट मात्रै हामीले एप्लाई गरेर त हुँदैन, इन्टरनल रूपमा पनि हामी चाहिँ हेल्दी हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले के के गर्न सकिन्छ त भनेर पनि म भन्न चाहन्छु हल्का। अब हामी बिहान उठेर के के गर्छौँ त, हाम्रो बिहानको रुटिन के के हुन्छ, दिनभरिको रुटिन हैन, त्यसमा पनि हुन्छ। अब इन्टरनल रूपमा पनि हामी हेल्दी हुनु पर्यो, त्यसको लागि चाहिँ हामीले अब बिहान उठ्ने हैन, र हामीले हल्का एक्सर्साइज गर्ने, योगा ध्यान गर्ने हैन, यसरी नै हामी भित्री रूपमा इन्टरनल रूपमा पनि हामी हेल्दी हुनुपर्छ हैन। त्यसको लागि चाहिँ अब हामीले हल्का रुटिन चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू। हामी यसरी नै हेल्दी हुनुपर्छ। हाम्रो इन्टरनल रूपमा हेल्दी भइसकेपछि अब हामी बाहिरी रूपमा पनि हेल्दी नै हुन्छौँ। हल्का अब केयर गर्यो भने अब सनटाइमबाट आउने हाम्रो प्रोटेक्सनहरू हल्का हामीले युज गर्यौँ भने स्किन पनि अब हामीले हेल्दी राख्न सक्छौँ, हाम्रो कपाल पनि हेल्दी बनाउन सकिन्छ। त्यसै गरेर आज चाहिँ मैले मेरो कपाल चाहिँ कसरी हेल्दी राखिरहेको छु, अहिले मैले कपाललाई चाहिँ कसरी अब मेरो कपालहरू स्याहार गरिरहेको छु भनेर मेरो रुटिन सेयर गर्न गइरहेको छु साथीहरू। त्यसको लागि चाहिँ तपाईँले देख्न हैन, दुईटा जति प्याज लिएर चाहिँ एकदमै धेरै प्याजले आँखा पोल्ने गरेको छ मेरो चाहिँ हैन, तपाईँहरूको पनि सायद पोल्छ होला। यसमा एकदमै धेरै सल्फर हुने भएकोले चाहिँ एकदम धेरै हामीलाई आँखा पोल्छ हैन। यो चाहिँ अब मैले यो करेसामा कोरेर पनि यसको रस निकाल्न सकिन्छ, तर मैले चाहिँ मिक्सरमा पिसेर मसिनो कट कट गरेँ हैन। पहिला देख्न सक्नुहुन्छ हैन, मैले कटिङ गरेर चाहिँ मिक्सरमा हाल्छु। त्यस पछाडि यसलाई मिक्सरमा मिक्स गरेर चाहिँ यसलाई तार्ने हैन, तारेर चाहिँ मजाले जालीमा हालेर तारेर यसको रस मात्रै निकाल्ने। अनि यो रसमा चाहिँ थोरै कोकोनट ओइल मिक्स गर्नुहोस्। कोकोनट ओइल मिक्स गरेपछि चाहिँ मजाले यसलाई मिक्स गर्नुहोस्। मजाले मिक्स गरेर चाहिँ यो दुईटा चिजलाई मजाले मिक्स गर्ने। त्यस पछाडि लाउनुभन्दा पहिला कपाल कोर्नुहोस् कमले हैन, कायोले मजाले सिधा गर्नुहोस्। कपालहरू लट्टा परेको छ भने कपाललाई मजाले कोरेर चाहिँ अनि मजाले तपाईँको जरा जरामा पुग्ने गरी चाहिँ मजाले लाएर चाहिँ हल्का मसाज गर्ने। अनि त्यस पछाडि आधी घन्टा राखेर वास गर्नुहोस्। तपाईँको कपालको जरा एकदमै स्ट्रङ हुन्छ, झर्न रोक्छ हैन, हेयरफल हुन रोक्छ, नयाँ कपालहरू उम्रिन्छ। विश्वास गर्नुहोस् साथीहरू, मैले आफूले एप्लाई गरेर मेरो आफ्नो एक्सपिरियन्सहरू हजुरहरूलाई सेयर गर्ने गरेको छु। तपाईँले पनि एकचोटि प्रयोग गर्नुहोस् हैन। एकैचोटिमा त अवश्य हुँदैन, मैले सधैँ पनि भन्ने गरेको छु हैन। कुनै पनि कुरा हैन, तपाईँले अब हस्पिटलमा गएर ट्रिटमेन्ट गरिराख्नु भएको छ भने यसको लामो प्रोसेसिङ हुन्छ हैन।
6 महिना 2-3 महिना त अभियसली लाग्छ हैन। 2-3 महिना तपाईले रेगुलर हप्तामा एकचोटि यसरी तपाईले यो प्रोसेस गर्नु भने तपाईको नयाँ कपाल उम्रन अनि झर्न रोक्नेछ साथीहरू। तपाईले एकचोटि प्रयोग गर्नुहोस्, त्यस पछाडि यदि हो रहेछ भने भिडियोको मुनि आएर कमेन्ट पनि गर्नुहोला है त। भिडियो कस्तो लागिरहेको छ, यदि यस्तै यस्तै भिडियोहरू, जानकारीमूलक भिडियोहरू मैले सेयर गरेको, मैले आफूले एप्लाई गरेको कुराहरू हजुरहरूले पनि सेयर गरोस् भन्ने चाहनुहुन्छ भने मेरो भिडियोलाई चाहिँ सब्स्क्राइब गरेर बेल आइकनमा पुस गरिराख्नु भने हजुरहरूलाई चाहिँ मेरो भिडियो एकदमै छिटो हजुरहरू सामुने आइपुग्नेछ भन्दै भिडियो कस्तो लागिरहेछ प्रतिक्रिया पनि जनाउनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। Bye bye.